वत्सल भगवान को, श्रीमद् भागवत महापुराण को, महेन्द्र बहादुर पितृ को, आज की आनंद को, श्रीमद् भागवत महापुराण को जय जय श्री राधे।
हरि ओम। श्री गणेशाय नमः। श्री परमात्मने नमः। मातृपितृचरणकमलाभ्यां नमः। ब्रह्मणि कमलेन्द्र सौम्य वदना माहेश्वरी लोकपा कौमारी रिपुदर्शनासनकरी चक्रायुधा वैष्णवी बाराई घन घोर घर घरमुखी इन्द्रिं च वज्रायुधा चामुण्डा गणनाथ रुद्रसहितां रक्षन्तु नो मातरम्। हे राधे कमनीय प्रेम रस की धारा तिमी निर्झरी, तिम्रो माधुरीको कमाल मृडता श्री कृष्ण की बाँसुरी। आमा निश्चित इन्द्रको वदनमा लाली उषा की तिमी। हे सर्वेश्वरी कृष्ण की प्रियतमे राधे जगत मोहिनी। प्यारी निश्चित प्रेम की सहचरी गोविंद की प्रेरणा, तिम्रो कोमल पाउमा छरसीको मेरो सदा वन्दना। तिम्रो सुन्दरता समर्पण मिठा संवादले सादगी, ताने राखस कृष्णको दिल तिमी हे श्याम की माधवी। पाउन्जेल बजिरहुन् दलिरहुन् तिम्रा नयन गाजल, हे श्यामा बस कृष्णका हृदयमा राधे रजाई गरह। यो बाझो मरुभूमि झैँ हृदयमा देऊ फुलाई फुल, भक्ति भाव विशुद्ध प्रेम मुटुमा उम्रिरहुन् निर्मल। माता स्नेह रूपी अगाध ममता पाऊ कृपा रस भरी, राधे भस्म गराई देऊ सकल पाप अज्ञान हेश्वरी। राधे भस्म गराई देऊ सकल पाप अज्ञान हेश्वरी। सजल जलदनीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। यो ब्रह्मरुद्रशुकनारदभीष्ममुख्ये रालक्ष्य।
न सहसा पुरुषस्य तस्य सद्यो वशीचरणचूर्णमनन्तशक्तिं तं राधिकाचरणरेणुमनस्मरामि। श्रीकृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वामृतदेव देव गोविन्द दामोदर माधवेति। श्रियं च समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। बोलियो भागवत भगवान को भक्तवत्सल भगवान को
जय हो। जय जय हो।
परम मंगलमय परापर अखिलेश्वर दिव्य तड़ित दिगंबर अनंत कोटि ब्रह्मांड नायक पीताम्बरधारी कुंज बिहारी नंदनंदन यशोदानंदन मुरली मनोहर भगवान श्री कृष्ण प्रभु परमात्मा को प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत ज्ञान महायज्ञ। यसै गरी रास रासेश्वरी जगदानन्द व्यापिनी वृषभानुनन्दिनी भक्तवाञ्छा कल्पतरु भगवती माता श्री राधिकाको देवीप्यमान युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै उनै परम दयालु भगवान श्री हरिका पवित्र पावन गुणानुवाद हामी यस मञ्चमा उपस्थित भएका छौँ। सर्वप्रथम यस मण्डपमा स्थापना गरिएर राखिएका सम्पूर्ण देवदेवताहरूलाई पूजन मनन नमन गर्दै सम्पूर्ण कार्यहरूलाई निर्विघ्न परिपूर्ण गर्नका निमित्त आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू उहाँलाई नमन गर्दै जसले यो संस्कृतमय देववाणी पाठ पारायण गरेर सम्पूर्ण पितृजनहरूलाई मुक्त गराउनका निमित्त व्यासमा आसन ग्रहण गर्नुहुने हाम्रा पूजनीय गुरुज्यूलाई वन्दना गर्दै अब जसले यो पवित्र पावन श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गर्नुभयो, मौद्गल्य गोत्रमा दिवंगत हुनुभएका महेन्द्र बहादुर लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको गोलोकधाम वास होस् भन्ने कामनाद्वारा आयोजना गरिएको यस श्रीमद् भागवत ज्ञान महायज्ञको द्वितीय दिवसको पवित्र पावन प्रसङ्गलाई आरम्भ गर्नुहुने हाम्रा कर्ता परिवारज्यूहरू, यसै गरी यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरूप्रति नमन गर्दै र भगवानको यो पवित्र पावन प्रसङ्गलाई श्रवण गर्नका निमित्त भक्तिमय भावमय माता पिताजीहरू, यसरी भक्ति प्राण दाजुभाइ सज्जन भक्तवृन्दहरू अब शीघ्रापि शीघ्र आएर यस पण्डालमा आसन ग्रहण गर्नुहोस्। भगवानको यो पवित्र पावन दिव्य कथाहरू अब यहाँहरू समक्ष हामी विस्तार गर्दैछौँ। तर त्योभन्दा अगाडि कुनै पनि कार्यहरू गर्दाखेरि पहिले भगवान श्री गणेशजीको पूजा गरेर वन्दना गरेर अनि ती कार्यहरू आरम्भ गरिन्छ। त्यस्तै अब यो अपार ग्रन्थ श्रीमद् भागवत महापुराणको जुन थालनी गर्दाखेरि पनि भक्तिमय भजनहरू प्रस्तुत गरेर भगवानको पवित्र गुणानुवादहरूलाई श्रवण गर्दै गर्दै अब हामी अगाडि प्रसङ्गमा प्रवेश गर्नेछौँ। र यसै गरी हाम्रा कलाकार मित्रज्यूहरूले अब सुमधुर भजन प्रस्तुत गर्नुहुनेछ। यसै गरी हाम्रो साउन्डमा रहनुहुने अपरेटर मित्रज्यूले हामीलाई आनन्दित सुनो सुनो लाग्ने जुन साउन्ड हो प्रदान गर्नुभएको छ। आउनुहोस् एउटा यो सुमधुर भजन, तत्पश्चात अनि हामी यो कथामा प्रवेश गर्नेछौँ। बोलियो भक्तवत्सल भगवानको।